छोरा मान्छेले कमायो भने घर परिवार हेर्छ, छोरी मान्छेले दुई पैसा कमाउन थाल्यो भने लोग्ने फेर्छ भनेको चाहिँ सुनेको थियो होइन। यो रश्मी पनेरु भन्ने केटीले चाहिँ नि यो कुरालाई एकदम सही साबित गरिदिएको छ क्या।
छोरो मान्छेले पैसा कमाउन थालेपछि आफ्नो घर परिवार हेर्छ र आइमाई मान्छेले पैसा कमाउन थालेपछि आफ्नो श्रीमान लोग्नै फेर्छ भन्ने कुरा यो रश्मी पनेरुले साबित गरेर देखाइदिएको छ साथीहरू। यसले हाम्रा धेरै महिला दिदी बहिनीहरूको नाक काटिसकेको छ साथीहरू। ल हेर्नुहोस्, अहिले यसरी साबित गरिदिएको छ कि यो रश्मी पनेरु भन्नेले ठ्याक्कै हो कि साथीहरू, बिल्कुल वास्तवमा हो पनि। छोरा मान्छेले कमायो भने आफ्नो घर परिवार कसरी चलाउने भन्ने किसिमको सोच राखेर पैसा कमाउने कोसिस गरिरहेको हुन्छ। तर आइमाई मान्छेले, सबै आइमाई मान्छेलाई भन्न खोजेको होइन दर्शकबिनहरू, तर केही आइमाई गति छारा भएर हिँडिरहेका छन् कि दुई चार पैसा कमायो भन्ने बित्तिकै पोइ कसरी फेरौँ, पोइ कसरी के गरौँ, पोइ त मेरो घरमा बसिरहेको छ, पोइको केही कामै छैन, अब नयाँ पोइ म कसरी बनाऊँ, पैसावालासँग कसरी हिँडौँ भन्ने किसिमको माइन्डसेट बनाइहाल्नुहुन्छ हाम्रा कतिपय दिदी बहिनी नारीहरूले के। सबैलाई भन्न खोजेको होइन दर्शकबिनहरू, र यो कुरालाई एकदम राम्रोसँग एक्सप्लेन गरेर भन्नुभएको छ यहाँ दिदीले। कृपया यहाँ दिदीको पनि कुरा एकैछिन सुनिदिनु होला र प्रतिक्रिया जरुर दिनुहोला।
म्या कसम यार, एउटा लोयल पार्टनर भएर हेर क्या, लोयल पार्टनरले मात्रै बुझ्छ क्या यो कुराहरू। एउटा जो मान्छेले चाहिँ आफ्नो पार्टनरप्रति एकदम फुल्ली ट्रस्ट र फुल्ली माया र आँखा बन्द गरेर चाहिँ उसलाई चाहिँ माया गरेर एकदम टप प्रायोरिटीमा राखेको हुन्छ नि, त्यही पार्टनरले मात्रै बुझ्छ कि यदि त्यो कोही आफ्नो पार्टनरले चाहिँ त्यस्ता त्यस्ता सिचुएसनहरू निकाल्यो भने, आफूलाई इग्नोर गर्यो भने कस्तो दुख्छ, कस्तो पीडा हुन्छ भन्ने कुराहरू त्यस्तै पार्टनरहरूले मात्रै बुझ्छ क्या। तिमीहरू जस्तो एउटा हुँदा हुँदै चार पाँचवटा चराउनेहरूले बुझ्छ यस्तो कुराहरू। हँ, केटाले चाहिँ एउटा गाली गर्न पनि नहुने आफ्नो पार्टनर गलत बाटोमा होइन। अनि तिमीहरू केटीहरू चाहिँ है जहाँ पाए पाकिस्तानी बङ्गाली दुनियाँदारीसँग मोज मस्ती गर्दै उत्तानो पर्दै हिँड्दा चाहिँ तिमीहरूले चाहिँ पूजा गर्नुपर्छ, सलाम गर्नुपर्ने रे, ल ल तेरो खुसी त्यही थियो यार। त्यस्तो जमाना गयो कि यार ब्रो, लिटरली त्यो जमाना गयो कि त चाहिँ जेसुकै गर, त मलाई लुट, ल म त मलाई चाहिँ खुल्ले आम लुट भन्ने त्यस्तो चाहिँ सकिँदैन क्या, सकिँदैन। एक कुरा चाहे केटीको तर्फबाट चाहे केटाको तर्फबाट, नो नो वे, सकिँदैन क्या, त्यस्तो सकिँदैन। उसले त्यत्रो 4 वर्ष लगाएको छ त्यसमा, 4 वर्ष कम होइन ब्रो, 4 वर्ष जवानी खेर गयो, समय खेर गयो, पैसा खेर गयो। आफ्नो एउटा बुढी मानेर बसेको गर्लफ्रेन्ड होइन क्या ऊ, गर्लफ्रेन्ड होइन बुढी हो क्या, बुढी सिन्दुर हालेको छ, 7 फन्का घुमाएर सिन्दुर हालेको बुढी हो क्या ऊ, बुझ्यो कि नै? गर्लफ्रेन्डै हुँदा पनि आफ्नो गर्लफ्रेन्ड अर्को केटासँग बोल्दा मात्र त कति रिस उठ्ने है। आफ्नै बुढी, आफ्नै बुढी लिटरली आफ्नो बुढा बुढी त्यो अर्का पाकिस्तानीसँग गएर त्यस्ता अननोन रिलेसनहरू राख्दा अझ चाहिँ त पनि साथी बनारे। ओ my God यार, फ्रस्ट्रेसन लेभल हामी सुन्ने मान्छेको त म एकदम रिस उठेर कस्तो भइरहेछ भने त्यो गर्ने मान्छेले अनि मुख छोड्न नपाउने, जे पनि भन्छ, रिस उठ्यो भने जे पनि भन्छ क्या, आफ्नै बुढी हो क्या ऊ। कस्तो कुरा गर्छ यार, काम न काजमा बिजी, ओ my God busy. तिमीहरू बहाना, तिमीहरूलाई बिजी भन्ने एउटा बहाना हो क्या तिमीहरूको। 24 घन्टामा टोइलेट लाग्यो भने, दिशा लाग्यो भने तिमीहरू हग्न जान्छ कि नै टोइलेटमा, भोक लाग्यो भने घिचिन्छ कि नै टाइम निकालेर, निन्द्रा लाग्यो भने टक्क लगाएर सुत्न गइन्छ कि नै। तिमीहरूलाई आफ्नो पार्टनरसँग बोल्ने टाइम हुँदैन 24 घन्टामा एकचोटि। जस्ट फुल, जो मान्छे फुल त्यही मान्छेले मात्र पत्याउँछ क्या यस्ता कुराहरू। पागल गइगाहरू, हँ, मान्छेलाई उल्लु सोचेको छ, हँ?
हो साथीहरू, के साँच्चै सही भन्नुभएको यहाँ दिदीले यो कुरा? ल हेर्नुहोस् त, के लाग्छ तपाईँलाई यो विषयमा? सही कुरा हो भनेपछि प्लिज कृपया एक दुई शब्द कमेन्टमा लेखेर जानुहोला र नयाँ हुनुहुन्छ च्यानलमा भनेपछि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा पनि यस्तो यस्तो मिठो मिठो राम्रो राम्रो न्युजहरू, केही भ्लगहरू, भिडियोहरू आउनेछ हाम्रो च्यानलमा। कृपया सबैलाई दर्शन, नमस्कार, बाई बाई।